नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा एकाइ 3 मा रहेको कार्यालय स्रोत साधनको अभ्यासलाई मैले सल्भ गर्नेछु र योभन्दा अगाडि मैले एकाइ 1 र एकाइ 2 लाई सल्भ गरिसकेको छु। यदि तपाईहरूले हेर्नुभएको छैन भने माथि दिने आइकनमा र भिडियो डिस्क्रिप्सनमा तपाईले सजिलै पत्ता लगाउन सक्नुहुनेछ। र योभन्दा अगाडि मैले अर्थशास्त्रको नि अपलोड गरेको थिएँ एकाइ 1। यसपछि भोलि या पर्सि मैले एकाइ 2 लिएर आउनेछु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र योभन्दा अर्को महत्त्वपूर्ण कुरा रहेको छ र मैले यसैको कक्षा 9 को हिसाबहरू मैले तिनटा हिसाबहरू बही खाता र गोसा र अभिलेख र समायोजन सन्तुलन परीक्षण यी तिनटाको एकुन्टा हिसाब कुटेर मैले अभ्यासको एकुन्टा हिसाब तपाईले नगराएर मैले व्हाइट बोर्डमा फेस टु फेस तपाईलाई पढाउने छु र त्यो महत्त्वपूर्ण छ, त्यो बुझ्नुपर्ने कुराहरू छ। त्यसैले पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र अझै इङ्ग्लिसको नि आउँछ, क्लास 9 इङ्ग्लिसको नि आउँछ र अझै सब्सक्राइब गर्नुहोला, माया देखाइदिनु होला भन्दै आजको यो भिडियोलाई सुरु गर्छु। सुरु गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिला हामीलाई दियो कमा कार्यालय साधनका प्रकारहरू लेख्नुहोस्। हामीलाई 3 खण्ड गरेर दिन्छ, एउटा अति छोटो, अर्को छोटो, अर्को लामो उत्तर भनेर दिन्छ। सबैभन्दा पहिला अति छोटोतिर लामो कमा कार्यालय साधनका प्रकारहरू लेख्नुहोस्। उत्तर, कार्यालय साधनका प्रकारहरू निम्न छन्। एकमा हो हाम्रो चारवटा छन्, चारवटा मध्ये एकमा मानवीय साधन, 2 भौतिक साधन, 3 वित्तीय साधन र 4 बौद्धिक साधन है। अब यिनीहरूको बारेमा पछि आउँछ, यसभन्दा नि आउँछ पछाडि र यिनीहरूको परिचय नि आउँछ। अहिले दुईमा दिएछ कि नै हेरौँ है त। ख, मानवीय साधन भनेको के हो? सुरुमै आयो नि, प्रकारको सुरुमा आयो। उत्तर, कार्यालय सञ्चालन गर्ने मुख्य कर्ता मानवीय साधन हो। कार्यालयको मेरुदण्ड नै मानव साधन हो। मानवीय साधन हो, त्यसलाई मानव साधन पनि भन्ने गरिन्छ। ग, मानवीय साधनका कुनै दुईवटा उदाहरणहरू लेख्नुहोस्। मानवीय साधनका कुनै दुईवटा उदाहरणहरू लेख्नुहोस्। यसका उदाहरणहरू निम्न छन्। नम्बर 1 व्यवस्थापन, नम्बर 2 कर्मचारी। घ, भौतिक साधनको अर्थ के हो? भौतिक साधनको अर्थ के हो भनेर चाहिँ मानवीय साधन पनि आयो, प्रकारमध्ये भौतिक साधन पनि आयो। भौतिक साधनका को अर्थ जग्गा, भवन र फर्निचर हो। न, भौतिक साधनका कुनै दुईवटा उदाहरणहरू। उत्तर, भौतिक साधनका कुनै दुईवटा उदाहरणहरू निम्न छन्। एकमा जग्गा तथा भवन, दुईमा सञ्चार उपकरणहरू। च, वित्तीय साधन अन्तर्गत के के कुराहरू पर्छन्? त्यहाँ किताबमा दिएको छ त्यो वित्तीय साधन अन्तर्गत के के कुराहरू पर्दछन्। उत्तर, वित्तीय साधनहरू निम्न छन्। 1 पुँजी, 2 ऋण तथा वित्तीय उपकरण, 4 आय स्रोत, 4 बजेट, बिमा आदि यी वित्तीय साधन अन्तर्गत पर्ने कुराहरू हुन्, वित्तीय साधन अन्तर्गत पर्छन्। 6 बौद्धिक साधन अन्य कार्यालय साधन भन्दा भिन्न हुन्छ किन? किनकि यो बौद्धिक साधन अन्य कार्यालय साधन भन्दा भिन्न हुन्छ किन भनेर हामीले यहाँ कारण सोध्यो। यो महत्त्वपूर्ण छ है लास्टको, किनकि यो इक्जाममा आउन सक्छ है, अहिले नआए फाइनल टर्ममा आउन सक्छ यो, किनकि क्वेसन हल्का फरक टाइपको छ। बौद्धिक साधन अन्य कार्यालय साधन भन्दा भिन्न हुन्छ किन भन्नु लास्टमा कारण लेख्ने। उत्तर, बौद्धिक साधन अभौतिक स्वरूपमा रहेको हुन्छ। कि बौद्धिक साधन छ त्यो साधन अभौतिक स्वरूपमा रहेको हुन्छ। मानिसको वृद्धि विवेक प्रयोग गरेर विकसित गरिने भएकाले अन्य साधनभन्दा यो फरक खालको छ। यो अन्य साधनभन्दा के छ? फरक खालको छ। जस्तै ख्याति, कम्पनीको नाम, ब्रान्ड, पेटेन्ट आदि यी उदाहरणहरू हुन्। यस प्रकार मैले एकको छोटो अति छोटो पढाएर सकिसकेको छु। अब म आएँ 2 नम्बर, 2 को छोटो छ। कमा हेरौँ हामीले कार्यालय साधन भनेको के हो, संक्षिप्तमा लेख्नुहोस्, किनकि अगाडि मैले छोटो गरेर लेखेँ, किनकि यो लामो लेख्ने हो, किनकि छोटो भनेको छ नि। कार्यालय साधन भनेको के हो भने चाहिँ हामीले छोटो लेख्नु पर्छ, किनकि पछाडि संक्षिप्त भनेको छ, हल्का बढाउने यसलाई। उत्तर, कर्मचारीहरूले व्यवस्थापनले के गरेको, व्यवस्थापनले बनाइएको योजना अनुसार कामहरू गर्दछन्। व्यवस्थापन र यो के भन्यो हेर्नु होला है। जब यो चाहिँ कर्मचारी व्यवस्थापन बनाएको योजना अनुसारका के जब त्यो छ योजनाहरू हुन्छन् कार्यालयमा व्यवस्थित बनाइएको योजनाहरू, त्यो योजनाहरू बनाउनका लागि व्यवस्थित गरिएको हुन्छ। जब हामीले व्यवस्था गरिएको हुन्छ र कर्मचारीले काम गर्नका लागि विभिन्न प्रकारका भौतिक अभौतिक साधनहरू प्रयोग गर्दछन्। कार्यालयका गतिविधि सञ्चालनमा संलग्न हुने मानवीय, भौतिक, अभौतिक र आर्थिक स्रोत साधनलाई नै हामीले कार्यालय साधन भनिन्छ। ए हेर्नु, हामीले यसरी लम्ब्याएर लेख्यौँ के हामीले यसरी लम्ब्याएर लेख्यौँ किनकि हामीले छोटो लेख्न पर्थ्यो, किनकि छोटो उत्तर दिनुहोस् भनेको छ, त्यही भएर किनकि कमा क्वेसनले पनि त्यही भनेको छ कि पछाडि संक्षिप्तमा लेख्नुहोस् भनेर। के भन्यो, कर्मचारीहरूले व्यवस्थापनले बनाएको योजना अनुसारका काम गर्दछन् भने व्यवस्थापन र कर्मचारीहरूले काम गर्नका लागि विभिन्न प्रकारका भौतिक तथा अभौतिक साधनहरूको प्रयोग गर्दछन्। कार्यालयका गतिविधि सञ्चालनमा संलग्न हुने मानवीय, भौतिक, अभौतिक र आर्थिक स्रोत साधनलाई नै हामीले कार्यालय साधन भनिन्छ। ख, कार्यालय सञ्चालन गर्न चाहिने भौतिक साधनको वर्णन गर्नुहोस्। कार्यालय सञ्चालन गर्न चाहिने भौतिक साधनको वर्णन गर्नुहोस्। उत्तर, व्यवस्थापनका तहले स्पर्श गर्न, देख्न, ठाउँ सार्न, उपयोग गर्न सक्ने तर आफै सञ्चालन हुन नसक्ने साधन भौतिक साधन हो। यस्ता साधनको निश्चित स्वरूप वा आकार हुन्छ। निश्चित स्वरूप पनि हुन्छ र आकार पनि हुन्छ। भौतिक साधन प्राकृतिक वस्तुहरूको उपयोग गरी मानवीय संलग्नताबाट निर्माण गरिएको हुन्छ। यस्ता साधनको सहयोगले मानिसले गर्नुपर्ने काम सजिलो, छिटो र राम्रो र गुणस्तरीय रूपमा सकिन्छ। छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ, राम्रो र गुणस्तरीय रूपमा गर्न पनि सकिन्छ। यो ग, वित्तीय साधनका बारेमा उदाहरणसहित लेख्नुहोस्। यो वित्तीय साधनका बारेमा उदाहरणसहित लेख्नुहोस्। उत्तर, कार्यालयलाई आवश्यक पर्ने अर्को प्रमुख साधन वित्तीय साधन हो। कार्यालयलाई आवश्यक पर्ने अर्को प्रमुख साधन नै हाम्रो वित्तीय साधन हो। कार्यालय सञ्चालनका लागि दीर्घकालीन एवं अल्पकालीन वित्तीय स्रोतको आवश्यकता रहन्छ। स्थायी सम्पत्तिहरू जस्तै भवन, संयन्त्र तथा मेसिनरी, सवारी साधन आदिका नियम वा खरिदका लागि दीर्घकालीन पुँजी चाहिन्छ भने कार्यालयमा दैनिक प्रयोग हुने वस्तु खरिदका लागि अल्पकालीन वित्तीय साधन चाहिन्छ। कार्यालयको वित्तीय स्रोत संस्थापक, सेयर, ऋण, सञ्चालक आय र सहयोगबाट प्राप्त हुन्छ। यो हाम्रो वित्तीय साधनको बारेमा उदाहरणसहित र बिचमा उदाहरण आयो कि नै, त्यो उदाहरणसहित हामीले स्पष्ट पारेका छौँ। अब आयो घ, कार्यालय साधनको व्यवस्थापन भनेको के हो? उत्तर, कार्यालय व्यवस्थापन भनेको के हो? कार्यालय साधनको व्यवस्थापन भनेको के हो? उत्तर, कुनै पनि साधनको अभिलेख राख्नु, संरक्षण गर्नु, मर्मत सवार गर्नु, हराउन, दुरुपयोग नहुनु नदिनु, प्रतिस्थापन योजना बनाउनु, यस्ता साधनको उपयोग र उत्पादकत्व सम्बन्धी प्रतिवेदन गर्नु जस्ता कार्यलाई हामीले कार्यालय साधनको व्यवस्थापन भनिन्छ। बुझ्नुभयो के भन्यो? कुनै पनि साधनको अभिलेख राख्नु, कुनै पनि के साधनको अभिलेख राख्नु, संरक्षण गर्नु, मर्मत गर्नु, मर्मत सवार गर्नु है, र हराउन वा दुरुपयोग हुन नदिन प्रतिस्थापन योजना बनाउनु, यस्ता साधनको उपयोग र उत्पादकत्व सम्बन्धी हामीले के गर्ने, प्रतिवेदन गर्नु जस्ता कार्यालयलाई हामीले कार्यालय साधनको व्यवस्थापन भनिन्छ। न कार्यालय साधनका कुनै पाँचवटा आवश्यकताहरू लेख्नुहोस्। यो आवश्यकता भन्नु र महत्त्व भन्नु एउटा यो है। र यदि झुक्काएर क्वेसन दिन्छ, कार्यालय साधनका कुनै पाँचवटा महत्त्व वर्णन गर्नुहोस् भनेर दिन्छ है, त्यसरी लेख्न हुन्छ। उत्तर, यसका आवश्यकताहरू निम्न छन्। 1, कार्यालयको नियमित सञ्चालन गर्न र व्यवस्था लक्ष्य र उद्देश्य हासिल गर्न, छिटो छरितो रूपमा काम गर्न, कार्यालयप्रति आकर्षण बढाउन भनेको चाहिँ यहाँ चारवटा बुँदा लेखेको छु है। अझै चाहिन्छ भने कमेन्ट गर्नु होला र यो चारवटा मात्र लेख्नु होला। अब आयो हाम्रो चमा, सरी च पनि सकिसक्यो। अब हामी लङ क्वेसनमा आएका छौँ। लङ क्वेसनको कमा हेरौँ है त। यहाँ भने हाम्रो कार्यालय साधन भनेको के हो, मानवीय र भौतिक साधन उदाहरण सहित व्याख्या गर्नुहोस् भन्यो है। हाम्रो यहाँ मानवीय साधन भनेको के हो र मानव कार्यालय साधन भनेको के हो परिभाषा त लेख्यौँ है। सबैभन्दा पहिला कार्यालय साधन भनेको के हो पढौँ। व्यवस्थापन र कर्मचारीले काम गर्नका लागि विभिन्न प्रकारका तथा अभौतिक तथा भौतिक तथा अभौतिक साधनहरू प्रयोग गर्दछन्। कार्यालय गतिविधि सञ्चालनमा संलग्न हुने मानवीय, भौतिक, अभौतिक र आर्थिक स्रोतलाई नै हामीले कार्यालय साधन भनेर भनिन्छ। अब मानवीय र भौतिक साधन बीच उदाहरण सहित लेखौँ है त। अब हामीले एकातर्फ मानवीय साधन, अर्कोतर्फ भौतिक साधन है। मानवीय साधन व्यवस्थापन, कर्मचारी, कामदार, सेवाग्राही, उपभोक्ता। भौतिक साधन जग्गा तथा भवन, सञ्चार उपकरण, फर्निचर, स्टेसनरी तथा कागजपत्र यातायातका साधनहरू हुन् है। हेर्नुहोस्, क को लङ क्वेसन जो यति लेखेका छौँ, किनकि पहिला हामीले परिभाषा लेख्यौँ, त्यसपछि मानव र भौतिक साधनका उदाहरणहरू मैले तालिका बनाएर देखाएको छु। अब आयो हाम्रो खमा कार्यालय साधनको कुनै दुई आवश्यकता वर्णन गर्नुहोस्। कार्यालय साधनका दुई आवश्यकता बारे वर्णन गर्नुहोस् भने। अब आयो पहिलो, कार्यालयको नियमित सञ्चालन गर्न। कार्यालयको नियमित सञ्चालन गर्न। अब यसको परिभाषा पढौँ है त। कार्यालयको सञ्चालन बनाउने, कामको निर्धारण गर्ने, काम गर्नका लागि आवश्यक संरचना, प्रक्रिया र साधन स्रोतको व्यवस्था गर्ने लगायतका नियमित कार्यालय सञ्चालन गर्न कार्यालय साधनको आवश्यकता पर्छ। अब अर्को, कार्यालयको लक्ष्य र उद्देश्य हासिल गर्न। उत्तर, कार्यालयको स्थापना गर्दा लक्ष्य र उद्देश्य हासिल गर्न बनाइएको योजना कार्यान्वयन गर्न विभिन्न प्रकारका साधन स्रोतहरूको आवश्यक पर्छ। यिन दुईटाको पनि लेख्यौँ। अब आयो हाम्रो गमा। गमा कार्यालयको मेरुदण्ड नै मानवीय साधन हो, यो भनाइलाई पुष्टि गर्नुहोस् भनेर चाहिँ यहाँ हाम्रो दिएको छ हैन। जब यो गमा दियो, उत्तर, कार्यालय सञ्चालन गर्न विभिन्न साधनहरू आवश्यक पर्दछन्। कुनै साधनहरू भौतिक हुन्छन् भने कुनै साधनहरू अभौतिक हुन्छन् तथा वित्तीय पनि हुन्छन्। कुनै साधन भौतिक हुन्छन् भने कुनै साधन अभौतिक हुन्छन् र त्यो वित्तीय पनि हुन्छन्। त्यस्तै गरी कार्यालय सञ्चालनको एक महत्त्वपूर्ण र अविरियाल साधन मानवीय साधन हो। कार्यालयका अन्य साधनको सही परिचालनका लागि मानवीय साधन अति आवश्यक हुन्छ। कार्यालयको उद्देश्य प्राप्त गर्नका लागि सीमित स्रोत साधनको व्यवस्था गरी सञ्चालन गर्ने मुख्य जिम्मेवारी मानवीय साधन हो। मानवीय साधनभित्र व्यवस्थापन वा नित्य कर्मचारी, कामदार, सेवाग्राही वा उपभोक्ता पर्दछन्। कामदारहरूले आफ्नो दक्षताका आधारमा काम सम्पन्न गर्दछन् भने सेवाग्राही तथा उपभोक्ताले कार्यालयको सेवा तथा उत्पादकको सम्बन्धमा दबाल, सुझाव तथा पृष्ठपोषण प्रदान गर्दछन्। यी सम्पूर्ण कार्यमा मानवीय साधन महत्त्वपूर्ण हुने हुँदा कार्यालयको मेरुदण्ड नै मानवीय साधन हो भन्ने सकिन्छ। र यो महत्त्वपूर्ण रहेको छ लास्ट गएको, किनकि हाम्रो क्वेसन सुन्नु होला क्या, कार्यालयको मेरुदण्ड नै मानवीय साधन हो, यो भनाइलाई पुष्टि गर्नुहोस् भने, किनकि यो महत्त्वपूर्ण छ है। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखाको एकाइ 3 कार्यालय स्रोत साधन भन्ने पाठको अभ्यासलाई सल्भ गरेर सकिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै अब म यो भिडियोबाट बिदा हुन चाहन्छु। यसपछि मैले तपाईहरुलाई इकोनोमिक्स अर्थशास्त्रको मैले एकाइ 2 लिएर उपस्थित हुनेछु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु।
मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कपिला ढकाल 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।